ए कसलाई खोज्नुभयो होला?
सर, म मार्केटिङको लागि आएको हो, केही सामान लिइदिनुहुन्छ कि भनेर।
ए त्यसो भए भित्रै आउनुहोस् न।
ए हुन्छ नि। सर, म लेडिज आइटमहरू बेच्छु, एकदम हाम्रो कम्पनीको एकदम ओरिजिनल ब्रान्डेड सामानहरू पाइन्छ, लिनुहुन्छ कि भनेर।
ए अहिले मेरो श्रीमती बाहिर गएको छ, पछि आउनुहोस् त्यसो भए तपाईँ।
लिनु न सर, लिनु, एकदम ओरिजिनल पनि छ, ब्रान्डेड पनि छ, एकदम फिटिङ पनि हुन्छ नि, हेर्नुहोस् त।
ए अलि नरम नरम पनि रहेछ, लिन त मिल्थ्यो नि, अब मलाई मेरो श्रीमतीको साइजै थाहा भएन।
संसारमा मैले पहिलो श्रीमान भेटेँ जसलाई आफ्नो इभन श्रीमतीको पनि साइज थाहा छैन, यस्तो पनि हुन्छ? ठिकै छ नि त, मलाई भन्नुहोस् न त, तपाईँको श्रीमती कस्तो छ? मोटी, दुब्ली, पातली, होची, कस्तो छ भन्नुहोस् त?
मेरो श्रीमती हेर्दा ठ्याक्कै तपाईँ जस्तै ल।
ठ्याक्कै म जस्तो नै हुनुहुन्छ?
अँ ठ्याक्कै।
त्यसो भए त मलाई 34को लाग्छ, अनि तपाईँको श्रीमतीलाई पनि सायद त्यतिकै लाग्छ कि।
अब त्यो चाहिँ चेक गरेर लगाएरै चेक गर्नुपर्छ, नत्र थाहा हुँदैन। हेर्नुहोस् मेरो श्रीमती पनि ठ्याक्कै तपाईँ जस्तो छ, हाइट फिगर सबै तपाईँकै जस्तो छ। एकचोटि लगाएर चेक गरी हेर्नु न त।
त्यही त, म लगाएर देखाइदिन्छु नि त तपाईँको लागि। बरु चेन्ज चाहिँ कता गर्ने हो भन्नु त?
हामी कहाँ त एउटै मात्र रुम छ,
छ्या, तपाईँ त buy one get one free पो चाहनु हुँदो रहेछ, हामीसँग त्यो अफरै छैन।
Buy one get one free नभए के भयो त, आजैदेखि राख्नुहोस् न त।
राख्नु त हुन्थ्यो नि, तर के गर्नु, मसँग बाई वान गेट वान फ्रीको लागि सामान नै छैन।
मसँग छ नि सामान।
के सामान भन्नुभएको?
सामान के सामान?
हँ?
अँ।